प्रकाश नेपाली, राष्ट्रिय स्वतन्त्र पार्टी सल्यान जिल्ला कार्य समिति सभापति। आदरणीय दर्शकवृन्द नमस्ते। राजनीति केवल भाषणले होइन, जीवनको सङ्घर्षले पनि चिनिन्छ। आज हामी सल्यानको बदलिदो राजनीतिक बहसका एक पात्र राष्ट्रिय स्वतन्त्र पार्टी सल्यानका सभापति प्रकाश नेपालीसँग विशेष संवाद गरेका छौँ। सिलाई मेसिनसँगै आफ्नो पेसालाई निरन्तरता दिँदै राजनीति गरिरहेका प्रकाश नेपालीसँग हामी जीवन, सङ्घर्ष, राजनीति र परिवर्तनका विषयमा खुल्ला कुराकानी गरेका छौँ।
हुन्छ नि।
सभापतिज्यू नमस्ते।
नमस्ते हजुर, नमस्ते।
हजुरको परिचय दिँदै आफ्नो काम गर्दै गरौँ न है।
म चाहिँ प्रकाश नेपाली, राष्ट्रिय स्वतन्त्र पार्टी सल्यानको सभापति। व्यावसायिक रूपले यो देखिहाल्नुभयो, यो टेलरिङको प्रोप्राइटर पनि म हो, कामदार पनि म आफै हो। त्यसरी काम गरिरहेको छु। घर चाहिँ यहीँ नजिकै शारदा नगरपालिका वडा नम्बर 2 खलङ्गा सल्यान।
तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सल्यान जिल्ला सभापति पनि हुनुहुन्छ, तर पेसागत रूपमा कपडा सिलाउने काम पनि गर्दै आउनुभएको रहेछ।
हजुर।
अहिले भर्खर परिचयबाट पनि तपाईँले देखाउनु भयो र भिडियोमा त्यो काम गरिरहेको पनि देखिन सकिन्छ। यो दुवै यात्रा चाहिँ कसरी सुरु गर्नुभयो?
होइन, यस्तो हो, मलाई कस्तो लाग्छ भने राजनीति भने पेसा होइन। मैले अहिले पेसा गरिरहेको छु। राजनीति भनेको समाजसेवा हो। मलाई चाहिँ यो समाजसेवाको रूपमा मैले पार्टीगत रूपले अर्को तरिकाले काम गरिरहेको छु। जति बेला मलाई फुर्सद हुन्छ पार्ट टाइमको रूपमा। अब अहिले भर्खरै हेर्नुभयो, यहाँ एकजना सेवाग्राही पनि आउनुभयो। उहाँले चाहिँ मलाई आफूलाई के भन्नुभयो त भन्दाखेरि उहाँको एउटा समस्या थियो, त्यो समाधानका लागि पहल गरिदियो भनेर। त्यस कारणले गर्दाखेरि म काम पनि सँगसँगै गर्ने र सेवाग्राहीका काम गरिदिने सँगसँगै जस्तो राजनीतिक रूपले आफूलाई आवश्यक परेको खण्डमा जति बेलामा अहिले म यो काम गरिरहेको छु, यो काम गरेर काम छोड्दा गर्दा गर्दै छोडेर पनि कतिपय सेवाग्राहीहरूको काम अब जस्तै अफिसियल कामहरू हुन सक्छन् अथवा चाहिँ उहाँहरूलाई समस्या पर्दाका सब हरेक कामहरू म यहीँबाट सुरुवात गरिदिन सक्छु।
धेरै नेताहरूले चाहिँ राजनीतिलाई नै पेसा बनाइरहेको बेला चाहिँ तपाईँले किन आफ्नो पेसा चाहिँ नछोड्ने निर्णय गर्नुभयो?
होइन, यस्तो हो, मलाई कस्तो लाग्छ भने राजनीति भने राजनीति हो, समाजसेवा हो। पेसा हो भने आफूले गरिखाने ठाउँ चाहिँ पेसा हो। मैले चाहिँ आफ्नो पेसा, मैले आफ्नो हातमा सिप छ, मैले आफ्नो पेसा गरेर खाने, त्यही भएर त हामी नयाँ भयौँ नि त। त्यस
राजनीति र तपाईँको पेसा दुवैलाई एकैचोटि अँगाल्दै जाँदा तपाईँलाई समयको व्यवस्थापनमा चाहिँ कतिको चुनौती हुन्छ?
चुनौती त छ त, हजुरले भने जस्तै मलाई एकदम चुनौती छ। चुनौतीमा चाहिँ मैले कसरी गरिरहेको छु त भन्दाखेरि सामाजिक काम गर्दा यो व्यावसायिक रूपले अलिक गाह्रो हुँदो रहेछ। व्यावसायिक रूपले म अब यो आफै कामदार, आफै चाहिँ प्रोप्राइटर भएको हुनाले यहाँ चाहिँ के हो, समस्या अलिक धेरै हुँदो रहेछ। त्यस कारणले मैले के गरिरहेको छु भन्दाखेरि अर्जेन्ट कामहरू जस्तै मलाई अहिले तुरुन्त बनाइदिनुहोस्, मेरो यो प्यान्ट सिलाइदिनुहोस् भनेर कोही आयो भने म गर्दिनँ उहाँको काम। किन त भन्दाखेरि मलाई पैसा भन्दा पनि अब राजनीतिक रूपले मलाई चाहिँ यो एउटा सेवा गर्ने रहर भएको हुनाले, इच्छा भएको हुनाले, जस्तो हजुरको अब उहाँले मलाई अब प्यान्ट सिलाइदियो भनेर आउनुभयो, आज भ्याउँदिनँ म, 2 दिन पछाडि आउनुहोस् अथवा 3 दिन पछाडि आउनुहोस् मात्रै गर्छु भनेर त्यसरी गरिरहेको छु। मैले म्यानेज त्यसरी गरिरहेको छु। अर्जेन्ट काम चाहिँ गर्दिनँ म।
अनि उसलाई जो प्यान्ट सिलाउन आइदिए, कुनै सिलाउन आउने मान्छेलाई चाहिँ उसलाई पनि त कुनै इमर्जेन्सी परेर तपाईँको पसलभन्दा अरू पसलहरू प्याक भएर कसैले पनि नसिलाएर तपाईँलाई इमर्जेन्सी परेर तपाईँकोमा आएको रहेछ भने त उसलाई पनि त गाह्रो पर्यो नि।
हजुर। होइन, त्यो उसलाई गाह्रो त्यसरी हुँदैन नि। त्यो त एउटा पेसागत रूपले भयो। उहाँले चाहिँ पैसा तिरेर त जहाँ पनि सिलाउन सक्नुहुन्छ नि त। त्यो कारणले पो त उहाँलाई चाहिँ नि सहज भयो त। जस्तो मैले पैसा लिएर काम गर्ने हो होइन, मैले अब उहाँको पैसा नलिएर गर्ने भएको भए एउटा कुरा हुन्थ्यो। पैसा लिएर गर्ने काम हो, उहाँले चाहिँ अर्को पसलमा जानुहुन्छ र अर्को ठाउँमा बनाइदियो भन्नुभयो भने त उहाँले अर्को ठाउँमा गर्न सक्नुहुन्छ। यदि चाहिँ मैले उहाँको काम गरिदिन्छु भनेर अहिले राखिदिइहालेँ, राखिदिएर म तुरुन्तै मलाई त अब एउटा समाजसेवीमा, समाज सेवामा हिँड्या मान्छे, केही गरी मान्छेको कुनै ठाउँमा अप्रिय घटना घटेर त्यहाँ दौड्नु पऱ्यो भने त महत्त्वपूर्ण त्यो पैसाको भन्दा त उताको महत्त्व भयो।
प्राथमिकताका आधारमा समाजसेवासँग लाग्नु पर्यो, पैसा आउने काम भन्दा नि भन्ने कुरो बुझियो।
हो। हजुर, मेरो सोच त्यो हो। हजुर।
अब तपाईँले यसरी पसलमा बस्दा दैनिक ग्राहकसँग भेटघाट हुन्छ होइन, ती ग्राहकहरूसँग जनताका समस्या बुझ्न पनि सजिलो हुन्छ कि हुँदैन?
हजुर, होइन, धेरै सहज हुन्छ। कतिपय साथीहरू यहाँ कतिपयलाई मलाई चाहिँ यो समाजसेवा अथवा राजनीतिक दलको मान्छे हो भनेर थाहा छैन। अनि यो त एउटा सिलाउने मान्छे न हो भन्ने हुन्छ। कतिपयले अलिक विश्वास पनि गर्नुहुन्न, किनभने अब यो चाहिँ अब यो काम गर्ने रहेछ, राजनीतिक दलको नेता हो भन्ने सोच्नुहुन्न। कतिपयले के सोच्नुहुन्छ, ओह राजनीतिक दलको नेता हो, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दलको सल्यान जिल्ला सभापति आफै सिलाउनु बसिया रहेछ भनेर चाहिँ अलिकति गर्नुहुन्छ। त्यस्तो मलाई चाहिँ अप्ठ्यारो चाहिँ लाग्दैन, त्यो चाहिँ लाग्छ।
अहिले चाहिँ नेपालमा यसभन्दा अगाडि चाहिँ राजनीतिलाई कमाइ खाने माध्यम बनाइएको थियो होइन, जसले गर्दा आलोचना पनि सुन्नु पर्यो। र तपाईँले चाहिँ आफ्नो पेसालाई नै चाहिँ आफ्नो कमाइ खाने माध्यम बनाएर राजनीतिलाई समाजसेवा बनाइराख्दाखेरि चाहिँ यसको औचित्य चाहिँ कसरी प्रकाश पार्नुहुन्छ?
अब यस्तो छ, अब त्यही भएर त हामी नयाँ हुन्छौँ त। कतिपय अवस्थामा हामीले चाहिँ पुरानै दलले जसरी हामीले राजनीतिक रूपले एउटा कमाइ खाने भाँडो राजनीतिक पेसालाई चाहिँ एउटा पेसाको रूपमा बनाइयो, राजनीतिलाई पेसाको रूपमा बनाएका कारणले त हामी नयाँ उत्पत्ति हुनु परेको हो त। हामीले नयाँ गरौँ, हामीले आफ्नो व्यवसाय गर्ने ठाउँमा व्यवसाय गरिरहने हो होइन। अनि त्यस पछाडि राजनीतिलाई पेसाको रूपमा बनाइयो भने त के नयाँ भयो त? फेरि पनि हामी पनि पुरानै भइगयौँ नि। त्यसरी
अब अहिले युवाहरू चाहिँ राजनीतिमा आउन डराइरहेको अवस्था थियो होइन, जेनजी आन्दोलन र स्वतन्त्र पार्टीको चाहिँ माहौलसँगै युवाहरू पनि राजनीतिमा आउने होडबाजी पनि चलिरहेको छ। विशेष गरेर युवाहरू राजनीतिमा नआउने कारण, डर मान्ने कारण चाहिँ के होला?
होइन, यस्तो मैले हजुरले भने जस्तै मलाई कस्तो लाग्छ भने युवाहरू डराएको होइन त्यो अवस्थामा। उहाँहरूको कस्तो भयो भने त्यति बेलाका पुराना राजनीतिक दलहरूले, पुराना पार्टीहरूले उनीहरूलाई के गरिदिन्थ्यो त भन्दाखेरि अवसर नदिने के। पुरानै पार्टीमा भएको भए, पुराना दलहरूमा भएको भए सायद नेतृत्वमा पुग्ने थिएन होला। किनभने त्यहाँ त पुरानै पार्टीका मान्छेहरू चाहिँ बुढा मान्छेहरू अझै बाँकी छन् नि त। त्यस कारणले गर्दाखेरि नेतृत्व गर्न र राजनीति गर्न चाहना युवाहरूमा हुन्छ नै। युवाहरूमा चाहिँ डराएर राजनीति नआएको भन्ने होइन, उनीहरू चाहिँ यो अवसर नपाएर मात्रै हो खास।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ फरक राजनीतिक संस्कार ल्याउन खोजिरहेको छ भन्ने दाबी पनि गरिएको सुनिन्छ होइन, व्यवहारमा चाहिँ त्यो कत्तिको सम्भव छ जस्तो लाग्छ? व्यवहारिक कुरा गरौँ न सभापतिज्यू।
हो त, व्यवहारमा चाहिँ आइसक्यो त। अब धेरै कुराहरू फरक राजनीतिक दलले फरक राजनीतिक विचारका साथ आउनुपर्छ भन्दै गर्दा अब हामीले चाहिँ पुराना राजनीतिक दलहरूले यो चाहिँ के अरे यो राजदूतहरूलाई होइन, राजदूतहरूलाई पनि आफ्नो राजनीतिक कोटाका आधारमा नियुक्ति दिने प्रचलन थियो। अब चाहिँ कमसेकम परीक्षा गरेर पास गरेर योग्य मान्छे जाने वातावरण बनाउँदैछ सरकारले, रास्वपा केशव नेतृत्वको सरकारले। त्यस पछाडि आउने अब प्रधान न्यायाधीश, न्यायाधीशहरू लगायतको मान्छेहरूलाई पनि लोकसेवाबाट परीक्षा लिएर पास गरेर मात्रै त्यो क्षेत्रमा लाग्न प्रेरित गर्ने तयारी गर्दैछ।
राष्ट्रिय राजनीतिमा सरकार आफ्नो ढङ्गले अगाडि बढिरहेको अवस्था देखिन्छ।
सल्यान जिल्लामा चाहिँ सल्यानी जनताहरूले भोगिराखेको समस्या चाहिँ के छन् सभापतिज्यू?
समस्या त अब धेरैहरू समस्याहरू छ, जस्तो सल्यान एउटा पहाडी जिल्ला भएको कारणले मान्छेहरूमा चाहिँ यो हामीमा चाहिँ खानेपानीको समस्या भनेर चाहिँ एकदम हामीसँग समन्वय गर्न आउनुहुन्छ। त्यसै गरी बाटोघाटो, अनि त्यस पछाडि यो रोजगारका कुरा, अत्याधिक मात्रामा रोजगार, अब अनि त्यस पछाडि यो चाहिँ प्रत्येक सिजनमा चाहिँ हामी मल नपाउने समस्या होइन। अनि त्यस पछाडि अब यो ठाउँ ठाउँमा चाहिँ नि फेरि पनि यो टावरहरूले काम नगरेर समस्यामा भइरहेको होइन, यी धेरै समस्याहरू लिएर आउनुहुन्छ। समस्या त यही मात्रै भन्ने छैन कि लगभग लगभग सबै मिलाएर आवश्यकताका आधारमा।
तपाईँको जनताको आधारभूत आवश्यकता घाँस बाँस कपास बाहेकका विद्युत सेवा, सञ्चार सेवा लगायतका सेवाहरू चाहिँ असाध्यै गाह्रो।
हजुर हजुर
त्यसपछि सबैभन्दा ठुलो कुरो सडक पूर्वाधार झन् गाह्रो।
हजुर, सडक पूर्वाधार, खानेपानी होइन,
तपाईँ अहिले जिल्लाको सबैभन्दा ठुलो पार्टीको सर्वोच्च नेता,
सर्वोच्च त नभनौँ, जिल्ला सभापति।
जिल्ला सभापति, यस जिल्लाको सबैभन्दा ठुलो मान्छे पार्टीको।
हजुर हजुर हजुर, एकदम,
र अब यो जिल्लामा चाहिँ तपाईँको जिल्लामा कतिपयले विद्युत अहिले बत्ती पनि नपुगेको ठाउँ छ, बत्ती नपुगेको ठाउँको सभापति पनि भन्न मिल्यो होइन।
हजुर, एकदम एकदम, हजुर
अब त्यस्ता ठाउँहरू बत्ती नपुगेका, बाटो नपुगेका होइन, छानो चुइने भएका त्यस्ता ठाउँहरूमा तपाईँको पार्टीले के डाटा कलेक्सन गर्ने, त्यसलाई के राहत गर्न सकिन्छ कि माथिल्लो निकायसँग समन्वय गर्ने, त्यस्तो के गर्नु भएको छ कि खालि तपाईँहरू सङ्गठन मात्रै निर्माण गरेर हिँड्नु भएको छ कि?
हजुर। यस्तो होइन, सङ्गठन भनेकै त्यसकै लागि त होला नि हजुर। सङ्गठन भनेकै त्यसका लागि हो। जस्तो हामीले चाहिँ कुनै पालिका, कुनै वडाको कमिटी गठन गऱ्यौँ, सङ्गठन विस्तार गऱ्यौँ। त्यो सङ्गठन विस्तार गरिसकेपछि त्यो सङ्गठनको काम भनेकै ती ग्रामीण बस्ती, ती वडाहरूमा, ती टोलहरूमा आवश्यकता के हो होइन, त्यसका आधारमा हामीसँग समन्वय गर्ने। जस्तै एउटा कुनै वडामा एबिसिडी एउटा पालिकाको एउटा वडामा, एउटै वडामा कुनै ठाउँमा पानीको समस्या होला, कहीँ विद्युतको समस्या होला, कहीँ कुनै समस्या होला, त्यसका आधारमा उहाँहरूले त्यो पार्टी वडाको पालिकाको एउटा कमिटीले हामीसँग समन्वय गर्छ र हामी चाहिँ उहाँहरूको आवश्यकता के हो गर्छौँ र त्यहाँबाट हामीले गर्न सक्ने पहल चाहिँ हामी सम्बन्धित कार्यालयमा गएर त्यहाँको घचघच्याउने काम गर्छौँ र यदि चाहिँ त्यहाँबाट समाधान भयो भने ठिक छ, भएन भने सम्बन्धित निकायमा सरकारसम्म हाम्रा प्रतिनिधि सांसदहरू हुनुहुन्छ उहाँ मार्फत।
होइन, मैले तपाईँ भनौँ पुराना पार्टीका सङ्गठनहरू थिए, गाउँ गाउँमा उहाँहरूको त झन् ठुलो सङ्गठन थियो।
हजुर हजुर
त्यो सङ्गठन बनेर त्यो समस्याको समाधान त हुँदैन, तपाईँहरूको सङ्गठनले समाधान त दिँदैन। त्यस कारणले तपाईँहरूको जिल्ला नेतृत्वमा एउटा होमवर्क गरेर यदि ठाउँमा तपाईँकै शारदा नगरपालिका, तपाईँ त सदरमुकाममा जन्मिनुभयो, हुर्किनुभयो, अहिले सदरमुकाममै पसल छ, तपाईँ त एउटा सुखिन लाइफै बिताइरहनु भएको छ। तपाईँकै नगरपालिकाभित्र पनि त विद्युत नपुगेका ठाउँहरू छन् नि, होइन?
छन् नि।
बाटो नपुगेका ठाउँहरू छन्। त्यस्ता होमवर्क गरेर त्यस्ता समाधानका लागि केही पहल गर्ने योजना छ कि छैन?
जस्तो शारदा नगरपालिकाकै केही वडाका केही टोलहरूमा अहिले पनि बत्ती पुगेका छैनन्। ती नामहरू हामीले चाहिँ ती पालिकाका ती वडाका साथीहरूसँग समन्वय गरिरहेका छौँ। त्यो समन्वय गरेर मात्रै हामीले चाहिँ यो सम्बन्धित निकायमा जान्छौँ। जस्तो हजुरले भने जस्तै पुराना दलहरूले यो चाहिँ पुराना दलले जस्तै सङ्गठनले काम गर्ने हो कि भन्ने होइन, त्यो जबसम्म सङ्गठनले चाहिँ त्यहाँबाट आवाजहरू माथि पठाउँदैन, जिल्लामा पठाउँदैन, तबसम्म त त्यो कसरी थाहा हुन सक्छ र? जस्तै त्यहाँका जनताले त्यो सङ्गठनलाई भन्ने हो, अनि सङ्गठनले मात्रै त फेरि अर्को आफूभन्दा माथिल्लो निकायमा माथिल्लो सङ्गठनमा पठाउला,
भनेपछि तपाईँको सङ्गठनको काम चाहिँ सूचना दिने काम हो।
सूचना दिने र चाहिँ आवश्यकता परेका आधारमा, आवश्यकताका आधारमा एउटा पुलको काम गर्ने गर्छ।
ठुलो दलको सभापति है, समानुपातिकमा सल्यान जिल्लामा सबैभन्दा धेरै मत ल्याउनु भयो गत फागुनको चुनावमा।
हजुर,
तपाईँलाई कहिले सभापति भएर पनि सिलाइको काम गर्छ भनेर हेप्ने वा आलोचना गर्ने गरिएको प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा पनि कानेखुसी गर्दा यस्तो मान्छे नै के सभापति भयो होला भनेर हेर्ने खिसी तिउरी गर्छन्?
त्यो पहिला अलि थियो पार्टी, जब चाहिँ सानो पार्टी हुँदा पार्टी स्थापना गर्दै गर्दाखेरि सभापति यो रास्वपाको सभापति भनेर अलिक खिचिटिउरी गर्ने हजुरले भने जस्तै थियो, कुनै बेला थियो। र त्यो भनाइले मलाई कुनै फरक पारेन, प्रभाव पारेन। म त्यही तरिकाले काम गर्न लागिरहेँ। र
यसरी तपाईँले गरे जस्तो राजनीति र पेसा दुईटै फरक कुरा हुन्। राजनीतिलाई समाजसेवाको रूपमा अगाडि बढाउनुपर्छ र पारिश्रमिकको लागि आफ्नो घर व्यवहार चलाउनको लागि चाहिँ पेसा वा व्यवसाय गर्नुपर्छ भन्ने जुन किसिमको तपाईँको लाइन छ र जुन किसिमले अगाडि बढिरहनु भएको छ, नयाँ युवाहरूलाई चाहिँ यो काममा कसरी जोड्नुहुन्छ?
एकदम यो त मलाई एकदम खुसी लाग्यो, प्रश्न चाहिँ गजब लाग्यो कि यो हामीले गर्ने नै त्यही हो, राजनीति गर्ने अथवा चाहिँ सङ्गठनमा कुनै सङ्गठनहरूमा लाग्ने र सँगसँगै आफ्नो जीविकोपार्जन पनि गर्नु पर्यो। कृषि पेसा अँगाल्छु अथवा चाहिँ कुनै चाहिँ एउटा मजुरी गरेर हो, होइन, आफूसँग क्षमता छ, उसँग आफ्नो गर्न सक्ने खुबी छ भने उसले राजनीति गर्न सक्यो। सँगसँगै आफ्नो हरेक कुराहरूलाई जस्तो कृषि नै गरेर पनि त राजनीति गर्न सकिन्छ नि त कृषि।
काम गर्ने मन भएन भने जिल्ला सभापति मान्छे तपाईँको फन्डिङ जिल्लामा पनि मजाले उठाउन सक्नुहुन्छ।
हजुर
फन्डिङ गरेर सङ्गठन विस्तार गर्दै मजाले पार्टीकै काममा भनेर पार्टीकै खर्च गरेर अगाडि बढ्न सक्नुहुन्छ।
एकदम एकदम।
तर पनि तपाईँले चाहिँ पुरानो ढर्राभन्दा आफ्नो पेसालाई निरन्तरता दिने, आफूले 2-3 हजार रुपियाँ दिनमा आम्दानी पनि गर्नुहुन्छ र बाँकी रहेको समय फेरि राजनीतिलाई दिनुहुन्छ।
हजुर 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 राजनीतिमा लाग्ने एकदम।
तपाईँको सङ्गठनभित्र अहिले तीव्र गतिमा बनाइरहनु भएको छ नि सङ्गठन, त्यस्ता मान्छेहरू जोड्नु भएको छ?
हजुर, साथीहरू धेरै साथीहरू हुनुहुन्छ। सिद्ध कुमार गाउँपालिकाको सभापति पनि व्यवसायी हो, अनि त्यस पछाडि हाम्रो कुमार गाउँपालिकाको सभापति पनि व्यवसायी हो। त्यस पछाडि हाम्रो के अरे यो कालीमाटी गाउँपालिकाको सभापति हाम्रो उहाँ चाहिँ कृषक हो।
त्यसै गरी एउटा चाहिँ हाम्रो यो छत्रेश्वरी गाउँपालिकाको सभापति हुनुहुन्छ, हाम्रो महिला हुनुहुन्छ, उहाँ एकदम एक्टिभ महिला र सँगसँगै कृषक पनि हो। त्यसै गरी
भनेपछि सल्यान जिल्लामा रहेका 10वटै पालिकाका सभापतिहरू केही न केही पेसा व्यवसायमा आबद्धता हुनुहुन्छ र बाँकी टाइम उहाँहरूले चाहिँ राजनीति पनि गर्नुहुन्छ र राजनीतिलाई समाजसेवा र पेसालाई आफ्नो जीविकोपार्जन गरेर अगाडि बढिरहनु भएको छ। यसरी पेसा र राजनीति दुवै कुरा अगाडि बढाउँदै गर्दा समाजमा भएका जनताका मुद्दाहरूलाई उठान गर्ने क्रममा चाहिँ तपाईँहरूको त्यो मुद्दा चाहिँ ओझेलमा पर्छ कि पर्दैन? जबकि तपाईँहरू आफ्नो पेसामा चाहिँ तपाईँहरू निपुण भइरहँदाखेरि जनताका मुद्दाहरू त ओझेलमा पर्न सक्छन्, तपाईँहरूले उठाउन नसक्नु होला।
चाहिँ उहाँको आफ्नो समस्या लिएर आउनुभएको थियो। उहाँको समस्या समाधानका लागि मैले गर्ने पहल, जस्तै कोही मलाई चाहिँ यो समस्या भयो भनेर आउनुभयो भने अथवा सरकारी कार्यालयमा जानुपर्छ भने म सटर बन्द गरेर उहाँको काममा जान्छु। म व्यवसायभन्दा चाहिँ राजनीतिकलाई नै, समाजसेवालाई नै प्राथमिकता दिन्छु। म खासै त्यो त्यसरी लागिरहेको छु।
एउटा गाउँघरमा उखान छ नि, हजुरको त्यहाँ डुङ्गामा खुट्टा दुईतिर राख्यो भने सफल भइँदैन भन्ने कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर, होइन, त्यो कस्तो हो भने जस्तै त्यो विषयमा हजुरले भने जस्तै दुईवटा पेसा अँगालेको भए त्यो फरक थियो। मैले त दुईवटै पेसा होइन नि सर, मैले त एउटा पेसा अँगालेको छु र एउटा चाहिँ नि समाजसेवालाई चाहिँ नि समाज समय भएको बेलामा चाहिँ ल यो चाहिँ समाजसेवा गर्नुपर्छ भनेर लागेको हो नि। कहाँ दुईवटा डुङ्गामा टेक्ने त्यसरी, त्यो सफल त त्यसरी त हुँदै हुँदैन नि। यो त दुईवटा खुट्टा, दुईवटा डुङ्गामा खुट्टा टेके जस्तो त त्यो यसलाई भन्न मिलेन।
अब तपाईँको पार्टी चाहिँ सङ्गठन पनि विस्तार नभएको, सल्यान जिल्लामा तपाईँहरूलाई हेला पनि गर्थे, घन्टी प्रतिस्पर्धामा पनि छैन भन्थे, झन्डै झन्डै तपाईँहरूले केही प्राविधिक कारण बाहेक समानुपातिकमा पहिलो हुनुभयो र प्रत्यक्षमा थोरै मतले मात्रै हार्नुभयो होइन?
हो हो हजुर,
यसमा चाहिँ तपाईँले मैले दुःख गरेका थिएँ, दुःख गरेर आज यो स्थानमा आयो भन्ने छ कि अथवा चाहिँ रास्वपाको देशव्यापी जनलहरले आयो भन्ने छ कि के छ? तपाईँलाई यसमा चाहिँ के लाग्छ? कहिलेकाहीँ चाहिँ अप्रत्याशित भयो, सपना जस्तै भयो, यसले गर्दा चाहिँ अहिलेको यो चुनावी माहौलले मलाई पनि ठुलो दलको सभापति बनाएर चाहिँ आकाशमै पुर्याइदियो, हिजो मैले यो कल्पना गरेका थिइनँ भन्ने केही छ?
होइन, त्यो आकाशमै पुर्याइदियो भन्ने त कुरा भएन। अनि अर्को कुरा प्रश्न हजुरले भने जस्तै दुईवटै कुरालाई चाहिँ म मान्छु। किनभने एउटा चाहिँ हजुरले भने जस्तै केन्द्र रास्वपाको केन्द्रदेखि नै एउटा माहौल बनेको थियो, त्यो माहौलले पनि केही प्रभाव पार्यो र सँगसँगै हामी सल्यानमा सक्रिय भएर लाग्ने साथीहरू एकदम खटिएर लागेपछि अब केन्द्रीय लहरका कारण पनि भनौँ होइन, त्यो पनि हो, त्यो पनि स्वीकार्नुपर्छ। र सँगसँगै हामी सल्यानमा रहेका आफ्ना पार्टीका सङ्गठन सदस्य साथीहरू सबै मिलेर नै गरेको हो। एकतर्फी रूपमा चाहिँ भन्न मिलेन त्यसलाई चाहिँ।
तपाईँ पार्टीमा जोइन भएको चाहिँ कति सालमा?
म पार्टी स्थापना, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रको स्थापना 2079 साल असार 7 गते चाहिँ केन्द्रमा स्थापना भयो भने 79 साल भदौको 12 गते चाहिँ सल्यानमा स्थापना भयो। मैले नै गरेँ हो, म संस्थापक सभापति नै हो।
ए कतिजनाले सुरु गर्नुभएको सल्यान?
सुरु गर्दाखेरि त हामी थिएनौँ, 3-4 जना, लगभग बढीमा 5 जना मात्रै हो।
5जनाले सुरु गर्नुभयो।
हजुर
5जनाले सल्यान जिल्ला कमिटी भनेर चाहिँ सल्यान जिल्लामा एउटा बिउ रोप्नु भयो।
हजुर, त्यसरी
त्यो बिउ आज फैलिएर कतिजना, कति कमिटी सदस्य हुनुभयो लगभग?
अहिले सल्यान जिल्लामा पार्टी सदस्यको हिसाब गर्ने हो भने झन्डै झन्डै 7000 पार्टी सदस्य छौँ हामी होइन।
हजुर।
अनि सङ्गठनका हिसाबले 10वटै पालिकामा सङ्गठन विस्तार भइसकेको छ। त्यसै गरी वडाहरू चाहिँ हाम्रा चाहिँ अहिले धमाधम अधिवेशनहरू चलिरहेका छन्। झन्डै 75देखि 80वटा चाहिँ वडा भेला भइसकेका छन् भने ती भेला भइसकेका वडाहरू चाहिँ अधिवेशनमा रूपान्तरण हुँदैछन् र बाँकी चाहिँ भेला नभएका वडाहरू चाहिँ भेला हुने तयारीमा छन्।
अनि तपाईँको जुन अबको स्थानीय निकाय चुनावमा चाहिँ जनप्रतिनिधि बन्ने सम्भावना छ कि छैन?
होइन, त्यसलाई त अब यस्तो हो, राजनीति हो होइन। राजनीति गर्दै गर्दा हामीले चाहिँ के हुन्छ भने जनप्रतिनिधि नहुनका लागि त को राजनीति गर्छ र होइन। समयको माग अनुसार समयले के भन्छ, अब साथीहरूले पनि ल यहाँका आम जनमानसहरूले प्रकाश त चाहिँ चुनाव लड्नुपर्छ, यो होमिनुपर्छ भन्नुभयो भने पनि ओके छ, होइन तैँले गर्नु हुँदैन, पार्टी नेतृत्व गर्नुपर्छ र यो गर भन्नुहुन्छ भने पनि म यही ठिक छ। म त्यही तरिकाले आकाङ्क्षा त नहुने भए त राजनीति गर्ने भएन नि हजुर।
भनेपछि तपाईँको आकाङ्क्षा चाहिँ छ भने जनप्रतिनिधि बने पनि बिहान बेलुका चाहिँ पेसा
व्यवसाय त गरिन्छ हजुर, मजासँग एकदम व्यवसाय गर्ने हो।
आफ्नो पेसालाई
मानौ केही गरी म चाहिँ अब मानौ कुनै चाहिँ जनप्रतिनिधि भएर चाहिँ म काम गर्नुपर्ने अवस्था भयो भने 10 to 4 मजासँग चाहिँ अफिसमा गएर जनताको सेवामा काम गरिन्छ भने बिहान बेलुकाको समय चाहिँ मेरो आफ्नो व्यवसाय छँदैछ, व्यवसायमा लागिन्छ, आफ्नो व्यवसायले त्यसबाट चाहिँ एउटा जीविकोपार्जन गरिन्छ।
तपाईँलाई देखेर यति राम्रो पेसा व्यवसाय गरेर राजनीति पनि गर्नुभएको छ, सेवा पनि गर्नुभएको छ होइन, यस्तो खालको सभापति गाउँ गाउँ जाँदाखेरि मोटिभेसन हुन्छन् कि हुँदैनन्?
सायद धेरै साथीहरू हुनुहुन्छ।
त्यसैको प्रभाव हो भन्ने ठान्नुहुन्छ आजको सल्यान जिल्लामा रास्वपाले लिइरहेको गति?
एकदम एकदम हजुरले भने जस्तै सायद यस्तै यस्तै प्रभाव पनि होला भन्ने लाग्छ है। अब यही हो त भन्न भएन होइन, तर पनि चाहिँ लगभग होला, सायद प्रभाव पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा मैले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको, मैले प्रश्न गर्दा गर्दै हजुर नसमेटेको पनि हुन सक्छु, त्यस्ता केही जिज्ञासा छन् तपाईँले राख्नुपर्ने कुरा भने राखिदिनु होला।
हजुर। होइन, त्यस्तो मलाई चाहिँ अब छन् जस्तो लाग्दैन। तैपनि मलाई कस्तो लाग्छ भने फेरि पनि भने अब धेरै कुराहरू जोडिसकेको छु। सङ्गठनमा हामी साङ्गठनिक रूपले सङ्गठनमा अगाडि बढाइरहँदा कहिलेकाहीँ चाहिँ हामी सम्बन्धित ठाउँमा नपुगेर जनताका सुनवाईहरू हुन नसकेका हुन सक्छन्। अनि अब ती समस्या समाधानका लागि तपाईँ हामी चाहिँ हरेक कुनाबाट हरेक ठाउँबाट हामी एक भएरै लाग्नेछौँ र सँगसँगै हजुरहरूलाई कुनै पनि समस्या पर्दै गर्दा सरकारी कार्यालयमा कामकाज ढिलाइ भइरहेको छ कि अथवा चाहिँ सल्यान जिल्लामा भइगएका गतिविधिको विषयमा कुरा गर्नुपर्ने छ कि कुराहरूको विषयमा चाहिँ अब मसँग तपाईँहरू एनी टाइम मलाई यो चाहिँ पसलमा भेट्न सक्नुहुन्छ र समस्या समाधानका लागि पहल गरौँ भनेर चाहिँ हातेमालो गर्न चाहनुहुन्छ भने पनि म जति बेला पनि रेडी छु भन्ने कुराहरू पनि जानकारी गराउँछु।
जस्तो हाम्रो यो सम्पूर्ण खबरमा यहाँको व्यस्त समय बावजुद हामीले यहाँ आएर अन्तर्वार्ता ल्यायौँ त हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हजुरको पार्टी र हजुरलाई धेरै शुभकामना।
हस्, धन्यवाद हजुरलाई पनि। अब एउटा अन्य कामहरू छोडेर पनि हजुरले चाहिँ यो समय हजुरको पेसा भए तापनि हजुरले एउटा चाहिँ यो मेरो समय मेरो यो कामलाई महत्त्व दिएर यहाँ आएर मेरो एउटा दुईवटा कुरा राख्ने अवसर दिनुभयो। यसका लागि तपाईँको यो मिडियालाई पनि, तपाईँको यो चाहिँ सञ्चार माध्यमलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।